नमस्ते, गुड मर्निङ। स्वागत छ है मेरो आमा भ्लगमा। आज बिहान बिहान सेलरोटी बनाउने पिठो आज भिजाएर राखेर 6, 7, 8 घन्टा भिजाएर राखेर भोलि रोटी बनाउने हो। भोलि रोटी बनाउँछौँ।
ए अदा दुईटा नबनाएछ।
अझ त्यो आधै भएको।
भाँडा लिइरहेछ।
यही दुईटा ठिकै हुन्छ कि?
अँ, धेरै होला भने।
हामीले सेलरोटी पकाउन थाल्यौँ। आगो बल्दैछ। सेलरोटी बनाउनु।
ओ मान्छे आमा। तरकारी पर्थ्यो भने भन्छ र गइसक्यो कुरा। कति हो है बरा?
फर्स्टको रोटी त यस्तो भयो। भित्र धोर नबसेको हुन्छ क्या। ए धोर गरी ऊ क्या त्यो कुराको भित्र गुबा बस्यो भने त मिठै हुन्न।
मिठो भन्दा पनि काँचो हुनु नि।
काँचै हुन्छ कि।
I love you.
कस्तो राम्रो भएको नि त।
Love you.
साथी हो।
तर हाम्रो त्यसलाई त I love you लेखेकोलाई।
पुरै नदेखिने। Two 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 two.
अलिक सानो बनाउनु पर्छ।
आगो हुन्छ क्या हाल त्यति के पोलेर होला है।
पोल्नु हुन्न नि, के झाङ्ना जाने कि हाम्रो चिन्ता। मलाई त कहाँ पोल्नु, के कामले पोल्नुहोस् हत्तिकै नि त। भर बोल्दाखेरि त फेरि।
अलिक सेतै भयो। त्यो त ठिकै भएको राम्रो देख्छ क्या। गो हामीले के सोह्र हाले त मनै पर्ने काले थाहा पाइहाल्छ।
के हुन्छ सोह्र हाले? म
गनाउँछ रे।
मम्मी, अब यो झार।
किन ढक्कन फुट्यो? के गरेको र?
सुरु गरे नि केही हुन्न।
जाने लिएर आउनु पर्ने थियो।
यो थरी थरीको उ देखाइदियो।
चामलको, मकैको।
यो पहिलाचोटिको हो। नखरी अलि नखरी दाउरा आगो नबलेर यस्तो भयो है। थोरै मात्रै हो, फेरि सबै छैन त्यस्तो, थोरै मात्रै त्यस्तो भएको छ। अनि यो चाहिँ फेरि पछि यत्रो ठुलो घिउ थपेर त्यस्तो भएको राम्रो। अनि यो चाहिँ मकैको हो के, मकैको रोटी कसैले खानु भएको छ कि छैन?
देखाउनु नि मकैकोलाई।
ल हेर्नुहोस् है, मकैको रोटी यस्तो मिठो पनि छ, राम्रो पनि छ। नखाए नि खाऊ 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 लाग्ने छ। खाउँ कि नखाऊ, खाऊ खाऊ, खाउँ कि नखाऊ, खाऊ खाऊ भने जस्तो छ। यसको अलि ठुलो ऊ आछ, काँडा आछ भने यसको लट्टेको गेरा जस्तै काँडा आछ। साह्रै मिठो छ। मलाई धुवाले सतायो। आँखा बनाउने मान्छे र यहाँ फर्काउने मान्छेको अनुहार हेर्नु होला पाकेका
स्याउ जस्ता।
हो, राम्रो भएको छ, त्यस्तै मिठो त्यस्तै छ त्यो नि। अन्त अँ भन्न, अँ भन्न, के भन्छ, कस्तो लाग्यो उत्तर दिनु होला है। मकैको रोटी के ल्याऊ?
बदलको मन त
हालेन किन फाल्नु?
अर्को काम लाग्छ।
के हो?
ए अँ, देऊ त। यसले फेरि यहाँ कोइला मार्यो, कोइला मार्यो।
धेरै कोइला भयो कस्तो
जरिङ्गो पकाएको यिनलाई दिन्छु भनेको दिइदिँदैन।
यो को होला?
केरेको दाल
केरो दाल जरिङ्गो
के को होला?
दिन्थेँ एक बुटको छ भने।
त्यो
के?
जरिङ्गो र दाल पकाएको।
काँचै हो दिउँ भनेको मलाई।
ओ जरिङ्गो कति पकाएको छ बुढो?
काँचो यो छाल देखाउनु न, मैले देखाउनु हालेर देखाइदियो।
ए यहाँ माछा खाइसकेर यति एउटा सत्लक्क छ। अनि पाहुनाहरूले अलि अप्ठ्यारो मान्छन् भनेर मैले भ्लग बनाएन। अनि खानाको परिकार चाहिँ यस्तो छ, यहाँ कोहीले खाँदैछन् नि,
यो अर्को माछा देखाउनु न, ठुलो माछा। यो माछा त छन् जति नै।
यो त छ अझै।
हामीले आज खाँदैछौँ,
मासु पनि पाकेछ। अनि त्यसपछि कोही कोहीले त्यस्तै खाँदैछन्
दबाउँदैछ, दबाउँदैछौँ।
हजुर मन लाग्यो मलाई चाहिँ मेरो मुखले।
खाँदैछन्। अनि यहाँ खै पाहुनाले अलिअलि अलिअलि टुपी टुपी खानुभयो। अनि अन्त अघि मैले तलै देखाएको थिएँ कि देखाउँथेँ। यो मकैको रोटी मिठो भयो अरे, सबैलाई असाध्यै मिठो भयो अरे मकैको रोटी भनेर प्रशंसा भयो। अनि यहाँ रोटी छ, तन्ताङ र टुङटुङ खाँदैछौँ, पाहुनाहरू आउँदैछन्। त्यही हो, पाहुनाहरू गइसकेपछि हाम्रो बल्ल रजाइ। पाहुनाहरू खासै अलि त्यति हाम्रै भान्जाले त्यति मन पराउनु
अहिले अब बाबालाई के गरेर खान दिन्छ?
खाएन, त्यसलाई अर्कै दिएको त्यसले।
अब बाबालाई के गर्न दिने अहिले? अब
म खानु बनाएँ।
म लिस्टमा खान्छु एउटा।